कक्षा कोठामा विद्यार्थी भाइबहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलाप गराउनको निमित्त एआई टुल्सहरूले हामीलाई ठुलो सहयोग गरेको छ। अहिले प्रविधिको क्षेत्रमा धेरै सहजता आएको छ। त्यसैले म यहाँ सबभन्दा पहिला एउटा ब्राउजर लिन्छु, म गुगल क्रोम लिन्छु। गुगल क्रोममा माथि सर्च बारमा गएर मैले सर्च गर्छु म्याजिक MA, यहाँ माथि आइसकेछ, मैले अगाडि टाइप गरेको थिएँ म्याजिक स्कुल एआई भन्ने म सर्च गरेर यस पछाडि म यहाँ खोल्छु। यहाँ खोलिसकेको छ म्याजिक स्कुल एआई भन्नेमा, यसमा गएर म क्लिक गर्छु। अब यो खुल्दैछ। यस पछाडि अब म यहाँ लगइन भन्ने अप्सनमा गएर म चाहिँ यहाँ पहिला तल गएर चाहिँ म टिचर साइन अप फ्री भन्ने यहाँ क्लिक गर्छु। यसमा म क्लिक गर्छु। यस पछाडि यो खुल्दैछ, अलि नेटले काम गरिरहेको छैन। अब म यहाँ लगइन, सिधै लगइन गर्छु। यस पछाडि यहाँ खुल्दैछ। यहाँ सोध्यो प्रश्न, हेर्नु त, अ स्टुडेन्ट अन एडुकेटर, म चाहिँ यो एडुकेटरमा क्लिक गर्छु। यस पछाडि अब हामीले हाम्रो गुगल आइडीबाट यसलाई साइन इन गर्नुपर्छ। त्यसको लागि यहाँ साइन इन विथ गुगल भन्नेमा चाहिँ म गएर क्लिक गर्छु। यस पछाडि यहाँ अब छान्न लाग्यो मलाई। यहाँ मेरो दुईटा छ, एउटा विद्यालयको आइडी छ र एउटा मेरो यहाँ मेरो भोला बस्नेत भन्ने आइडीलाई म क्लिक गरेँ। खुल्दैछ। यस पछाडि यहाँ खुल्दैछ, म्याजिक स्कुल .ai खुल्दैछ। यहाँ खुल्यो। यसरी खुल्छ। पुरा खुलिसकेपछि अब हामी चाहिँ यहाँ हेर्नु त थुप्रै टुल्सहरू छन्, यहाँ टुल्सहरू टन्न छन्। यी सबै टुल्सहरू हामीले शिक्षण सिकाइ क्रियाकलापमा हामीले सामग्री निर्माण गर्नको लागि आवश्यक टुल्सहरू हुन्। यी सबै टुल्सहरू चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण टुल्सहरू छन्। यी टुल्स प्रयोग गरेर हामीले शिक्षण सिकाइ क्रियाकलापलाई हामीले सजिलो बनाउन सक्छौँ। यहाँ थुप्रै छन्, थुप्रै छन्। यो म्याजिक स्कुल एआई टुल्सबाट एआई जुन एउटा चाहिँ यो वेबसाइट छ एआईको, यसबाट अत्यन्तै राम्रो ढङ्गले राखिदिरहेछ। टन्नै छन् यहाँ राखिएका मध्ये। म यहाँहरू माझमा चाहिँ बनाउनको लागि म लेसन प्लानमै जान्छु। लेसन प्लान चाहिँ यहाँ एउटा लेसन प्लान भनिदिरहेछ। अब यो लेसन प्लानमा म यहाँ क्लिक गर्छु। लेसन प्लानमा क्लिक गरिसकेपछि यहाँ खुल्दैछ, खुल्छ। अब यहाँ चाहिँ रह्यो यो ग्रेड 5 भन्ने नै छ रहेछ, यसैमा बनाउनु पर्यो। अब म चाहिँ के गर्ने भन्दाखेरि कक्षा 5 को सामाजिक विषयको सामग्री यहाँ बनाउने प्रयास गर्नु पर्यो। अब सामाजिक विषय यहाँनिर चाहिँ सामाजिक अध्ययन एकाइ दुई, एकाइ दुई भनेर राख्नु पर्यो। र यस पछाडि तल गएर यहाँ चाहिँ पाठ दुई वेशभूषा र रहनसहन, वेशभूषा र रहनसहन भनेर चाहिँ यहाँ यसरी राख्नु पर्यो। पाठ 2 वेशभूषा र रहनसहन भन्ने चाहिँ पाठ यसरी राख्नु पर्यो। र यहाँ तल चाहिँ केही नराखिकन मैले छोटो भिडियो बनाउनको लागि मैले छोटै गरेँ सबै कुराहरू। र हामीले चाहिँ यहाँ निर्देशन जति राम्रो निर्देशन यहाँ दिन सक्यौँ त्यति राम्रो सामग्री निर्माण हुन्छ। र यो एआईले सबै कुरा भरपुर सबै राम्रै दिन्छ भन्ने पनि हुँदैन। अब कुनै कुराहरू चाहिँ अलिकति अशुद्ध ढङ्गको पनि अर्थहीन शब्दहरू पनि ल्याउन सक्छ। त्यस्तो बेला चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ र यहाँ एकदम निर्देशन चाहिँ हामीले धेरै राम्रो दिनुपर्ने हुन्छ। त्यस अन्तर्गत मैले चाहिँ छोटो बनाएँ, यति राखेर मैले तल गएर यसलाई जेनेरेट गर्छु। यो जेनेरेट हुँदैछ। यस पछाडि यहाँ सामग्री तयार हुन लाग्यो। यसरी सामाजिक अध्ययन इकाइ 2 भनेर चाहिँ आयो। अब यसरी यहाँ सर कति फास्ट, कति छिटो, ल हेर्नु त यति छिटो हुन्छ। र सक्यो तल लगेर अनि प्रश्न गर्यो। अब तल हामीलाई प्रश्न सोध्यो। अब यसमा चाहिँ अब यहाँ अझै पनि हामी उनीहरू बनाउँदै जान सक्छौँ। विद्यार्थीहरूलाई वेशभूषाको महत्त्वबारे कसरी बुझाउन सकिन्छ भनेर यसरी हामीले क्लिक गरौँ। फेरि यसको तल आउँछ। यसरी प्रश्न आफू बनाउँदै जाने अनि त्यसरी हेर्नु त कस्तो राम्रो दिन्छ, सरर दिन्छ, अत्यन्तै राम्रो दिन्छ। अनि त्यस पछाडि यसरी बनाउँदै लाने हो, यसरी सोध्दै सोधिरहन्छ। अब हामीले अरू कुराहरू हामीले आफैले पनि यहाँ प्रश्नहरू यहाँ बनाउँदै सोध्न सक्छौँ। अनि यसरी सोधिसकेपछि अब हामीले लास्टमा अब अरू कुराहरू पनि जस्तै कसरी विद्यार्थीहरूलाई वेशभूषाको महत्त्व बुझाउन सकिन्छ, यहाँ छ वेशभूषाको महत्त्वलाई कसरी अझ प्रभावकारी बनाउन सकिन्छ, ल यसलाई पनि फेरि पनि क्लिक गरौँ। अब यसले अझै प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुरा ऊ दिन्छ, हो ऊ त्यसरी दिँदै जान्छ, क्रमिक रूपमा दिँदै जान्छ, यसरी दिन्छ, दिइराखेको छ। अब यसपछि अब हामी अब यो एक्सन बटनमा यहाँ क्लिक गरौँ र यहाँ अब ट्रान्सलेट चाहिँ अब नेपाली हुनेछ। अब क्वेसनमा हामी जाउँ। क्वेसनमा के राखौँ ल अहिले चाहिँ हामी उदाहरणको लागि मल्टी चोइस प्रश्न बनाऊँ। अब यहाँ मल्टी चोइस प्रश्न बनाइदिन्छ, यहाँ इङ्ग्लिसमा दियो, यहाँ इङ्ग्लिसमा दियो। ल कि एन्सर की पनि यहाँ ल्याएर दियो, कसैले प्रश्न बनाइदियो। अब यस पछाडि अब हामीले यसलाई फेरि नेपालीमा ट्रान्सलेट गरौँ। यसमा चाहिँ एक्सनमा जाउँ र ट्रान्सलेट गरौँ अनि नेपाली यहाँ चाहिँ यसैलाई हामीले क्लिक गरौँ। अब हामीलाई यहाँ चाहिँ हेर्नु अब यसरी आइरहेछ। अब यहाँ जाउँ र अब यो यसलाई हामीले सेन्ड गरौँ। अब हेर्नु त यहाँ अब त्यही माथिका नेपालीमा ट्रान्सलेट गरिदियो सरलसँगले। ए विद्यार्थीहरूलाई कति सजिलो, उत्तर कुञ्जिका पनि नेपालीमा दिए पनि हुन्छ, इङ्ग्लिसमा दिए पनि, जस्तो गरे पनि सबै कुराहरू हामीलाई यहाँ यसरी दिन्छ। ए प्रश्न अब यहाँ यो बनाइयो। अब एउटा हामीले अब अरू यो एउटा मल्टी चोइसको बनाइयो, अर्को पनि बनाउँ त हामी। कुन बनाउँ त भन्दाखेरि ल अब लङमा बनाउँ त, लामो लामो बनाउँ। अब हेर्नु त लामो फेरि इङ्ग्लिसमा दियो। ए अब फेरि यसलाई के गरौँ, फेरि हामी यसलाई चाहिँ ल्याउँ, हामी नेपालीमा ट्रान्सलेट गरौँ। इङ्ग्लिसमा पनि दिउँ, नेपालीमा पनि दिउँ। अब यसरी ए नेपालीमा यसरी हामीलाई खाल खालको बनाउन सकिन्छ, हामी बनाउँदै लान सक्छौँ। यसरी चाहिँ एकैछिनमा, कति बेरै लाग्दैन, कति बेरै लाग्दैन। हामीले यति एकछिन बनाएर हामीले क्लासमा ल्यापटप बोकेर कक्षामा गइयो र यही राखेर अगाडि राखेर यसले दिएको निर्देशनअनुसार शिक्षण सिकाइ क्रियाकलाप विभिन्न कक्षा कार्यहरू पनि हामी गर्न सक्छौँ। यसरी हामीले तयार गर्न सक्छौँ एआईको सहायताले सामग्रीहरू निर्माण गर्ने। थुप्रै कुराहरू त अहिले लेसन प्लानको भयो, अनि यहाँ हाजिर जवाफका प्रश्नहरू बनाउने पनि यसैमा छ। त्यस्तै गरेर विभिन्न किसिमका सारा टुल्सहरू टन्नै छन् यहाँ, विभिन्न सारा जति पनि शिक्षण सिकाइ क्रियाकलापलाई आवश्यक पर्ने टुल्सहरू हुन् ती सबै टुल्सहरू हामी एआईबाट पाउन सक्छौँ। भन्दै म यहाँहरू माझबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्कार।